राज संस्थालाई स्पेस दिनुपर्छ, राजालाई एउटा कुनै न कुनै प्रकारको स्पेस दिएर यसले चाहिँ नि राजालाई निर्मल निवासबाट हातमा समाएर हिँडाउँदै हिँडाउँदै नारायणहिटीमा लाने दिन आउन सक्छ। तर दलहरूले अटेर गरिराख्ने र हामी नै सर्वेसर्वा हौँ, यतिकै चलाउँछौँ भन्यो भने अब साँच्चै भन्यो भने भागाभागको स्थिति चाहिँ नि निर्माण हुन सक्छ। त्यो आउँछ।
यो पोखराको यो भिडबाट के सन्देश पाउनुभयो हजुर?
होइन, हामीलाई थाहा छ कि जनतामा एउटा छटपटी छ, जनता एउटा परिवर्तन खोजिराखेको छ र एउटा बलियो नेतृत्व खोजिराखेको छ भन्ने कुरा हामीलाई थाहा छ। र हामीले त्यो नेतृत्व दिने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै दिनुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति एउटा भरोसा जाग्दै गएको छ भन्ने कुरा पनि हामीलाई थाहा छ। तर हामीले चाहिँ त्यो परिवर्तनको लागि जुन हामीले नेतृत्व गर्छौँ त्यो शान्तिपूर्ण होस्, भर्सक सबै दलहरूको सहमतिमा होस्, देशमा फेरि थप द्वन्द्व नहोस् भन्ने चाहन्छौँ, त्यति मात्रै हो। तर सबै कुरासँग हामी परिचित छौँ। अहिले जहाँ गए पनि अब यो चाहिँ लहर आएको छ र आज यो पोखरामा पनि देखियो।
तपाईँले भने जस्तो अबको राजधानी केन्द्रित आन्दोलनले शीतल निवासको राजालाई नारायण हिटीमा पुर्याउला?
शीतल निवास भन्दा पनि निर्मल निवास होइन।
निर्मल निवासको राजा
अब मैले त दलहरूलाई बारम्बार आग्रह गर्छु, दलहरूले अब यसलाई कमजोरी ठान्यो भने अब बेग्लै कुरा हो, तर कोही पनि निषेधित नहुने र देशमा थप द्वन्द्व नल्याउने हो भने सहमतिबाट नै राज संस्थालाई स्पेस दिनुपर्छ, राजालाई एउटा कुनै न कुनै प्रकारको स्पेस दिएर र यो प्रणालीमा समेत आमूल परिवर्तन गरेर भनौँ न, अब राजा पनि आउने तर यही भ्रष्ट व्यवस्था रहिराख्ने, यही प्रकारको भ्रष्टाचारले चाहिँ प्रश्रय पाइराख्ने हो भने त्यसको अर्थ हुँदैन। त्यस कारणले निर्वाचन प्रणालीमा पनि सुधार गर्नु पर्यो, नियुक्ति प्रणालीहरूमा सुधार गर्नु पर्यो। अब न्यायाधीश कारिन्दाहरू नियुक्ति गर्ने, लेनदेनमा नियुक्ति गर्ने, संवैधानिक अङ्गहरूमा पनि कि किनबेचमा कि चाहिँ दलीय भागबण्डामा नियुक्ति गर्ने, यो व्यवस्था रहेसम्म सुधारको कुनै सम्भावना हुँदैन। त्यस कारणले हाम्रो रविन्द्र मिश्रले भन्नुहुन्छ नि ओभरवेलिङ होइन, त्यो चाहिँ नि पूर्णै चाहिँ नि यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने अवस्था छ र त्यसको लागि दलहरू सहमतिमा आएर देश त सबैको हो नि, सबैले चाहिँ नि आफ्नो विगतका गल्ती कमी कमजोरीहरू सच्याएर गरे राम्रो हुन्छ भन्ने हो। तर दलहरूले अटेर गरिराख्ने र हामी नै सर्वेसर्वा हौँ, यतिकै चलाउँछौँ भन्यो भने त्यो चाहिँ अब अप्रिय कुरा त नभनौँ, तर चाहिँ नि अब साँच्चै भन्यो भने भागाभागको स्थिति चाहिँ नि निर्माण हुन सक्छ। त्यो आउँछ। तर हामीले चाहिँ नि राजालाई निर्मल निवासबाट हातमा समाएर हिँडाउँदै हिँडाउँदै नारायणहिटीमा लाने दिन आउन सक्छ।
अबको आन्दोलन भनेको राप्रपा चिनाउनको लागि, जनता चिनाउनको लागि कि जनताको मुक्तिको लागि?
राप्रपा त चिनाउनै परेन होइन, राप्रपा चिनाउनै परेन, राजेन्द्र लिङ्गदेन चिनाउनै परेन। कतिपय सन्दर्भमा राप्रपाले जुन व्यापक दृष्टिकोणका साथ अहिले नेपाली राजनीतिमा आफ्नो दृष्टिकोण चाहिँ नि जो प्रस्तुत गरेको छ, त्यसमा कहीँ कहीँ बुझाइको कमीहरू छ, त्यसलाई बुझाउनु पर्ने कामहरू जिम्मेवारीहरू त छ नै, त्यो बुझाउने क्रममै हो हामी यो आएको। तर अब राप्रपा चिनाउनु पर्ने अब त्यो तहमा छैन। राप्रपा चिनाउने भन्दा पनि देश बचाउने र देश बनाउने अभियान।
हस्, हजुरको अमूल्य समयको लागि धन्यवाद।